हेलो गाइज, नमस्ते फ्रम माने भन्ज्याङ। आज भने हामी मकालु रिसोर्ट स्विमिङ गर्न जाँदैछौँ। Okay, let's go Makalu resort.
सतीघाटमा रहेको मकालु रिसोर्ट चाहिँ मानेभन्ज्याङबाट 16 किलोमिटरको दूरीमा पर्दछ। करिब 45 मिनटको बाइक राइडमा हामी मकालु रिसोर्ट पुग्छौँ। हामी खाँदबारी आइपुग्यौँ। खाँदबारीबाट करिब 30 मिनटको बाइक राइडमा हामी सतीघाट पुग्छौँ। आज घमाइलो दिन छ, खुल्ला आकाश, घाम लागिरहेको छ। बर्खा लागेसँगै सडक छेउछाउ रहेको बोट बिरुवाहरू एकदमै हरियो भएको छ। अहिले हरियालीले चाहिँ सडकको पनि सौन्दर्य बढाएको छ हिजो आज। अहिले भने हामी तुमलिङटारदेखि केही माथि रहेको सालगाडी आइपुग्यौँ। यो देखिएको सालगाडीको सुन्दर बाटो हो। हामी तुमलिङटार आइपुग्न लाग्यौँ। हामी तुमलिङटारतर्फ जाँदैनौँ। यहाँबाट चाहिँ हामी मनोकामना मन्दिर जाने बाटो पछ्याउँदै अगाडि बढ्नेछौँ। अहिलेसम्मको बाटो चाहिँ राम्रै छ, ढलान बाटो छ। मनोकामना मन्दिरसम्म नै ढलान बाटो बनाइएको छ। यो देखिएको मनोकामना मन्दिर परिसर हो। मनोकामना मन्दिर सङ्खुवासभाको एक प्रसिद्ध धार्मिक स्थल हो। यहाँ हरेक वर्ष हरिबोधनी एकादशीको दिन एकादशी मेला लाग्ने गर्दछ। हामी मनोकामना मन्दिरमा नबसी सतीघाटतर्फ लाग्नेछौँ। मनोकामना मन्दिरबाट चाहिँ सतीघाट नजिकै पर्दछ। अब हामी केही समयमा चाहिँ सतीघाट पुग्नेछौँ। अब भने बाटो अफरोड छ। यहाँबाट चाहिँ सतीघाटसम्म नै बाटो अफरोड छ। सतीघाटमा चाहिँ झोलुङ्गे पुल मात्रै छ, यहाँ बेली ब्रिज छैन। यो देखिएको गाडीहरू चाहिँ भोजपुरको दिङ्लातर्फ आएको गाडीहरू हो। अहिले भने यहाँको फेरी बन्द भएर यहीँ छ गाडी। यहाँ चाहिँ गोरेटो बाटोमा ढलान गर्ने कार्य भइरहेको छ। दुई पाङ्ग्रे सवारी साधन चलाउनको लागि सहज होस् भनेर चाहिँ यो ढलान गरिएको रहेछ। हामी सतीघाटमा रहेको झोलुङ्गे पुल आइपुग्यौँ।
म चाहिँ आज बबिन सरसँग छु अनि हाम्रो जिमको दुईजना भाइहरू चाहिँ अगाडि गइसक्यो। सतीघाटमा छौँ, मकालु रिसोर्टमा आज स्विमिङ खेल्न आएको हो हामी चाहिँ। अरुण खोला एकदमै ठुलो छ, बढिया छ, मजाले पानी पर्या पराइ छ। हिँड्नु हिँड्नु सर, म आउँछु हिँड्दै। सतीघाटमा अवस्थित अरुण नदीको पुल, झोलुङ्गे पुल, एकदमै लामो छ यो पुल। सप्तकोशीको सहायक नदीहरूमा सबैभन्दा ठुलो नदी हो अरुण नदी। अहिले चाहिँ बर्खाको याममा एकदमै ठुलो छ, पुरै यो बगर नै ढाक्ने गरेको छ अहिले।
अरुण नदी एकदमै शान्त साथ बहिरहेको छ। सतीघाटको झोलुङ्गे पुल तरिसक्न आँटेँ म। अब मकालु रिसोर्ट आइपुग्न आँट्यौँ हामी।
मकालु रिसोर्ट आइसक्यौँ हामी। Makalu Himalayan agro tourism, Babin sir हुनुहुन्छ।
मकालु रिसोर्टमा प्रवेश गरिसक्यौँ हामीले।
तपाईहरु पनि को को आउनु भएको छ मकालु रिसोर्टमा कमेन्ट गरेर भन्नुहोला। अब भने हामी केही समय यो रिसोर्टमा घुम्नेछौँ, त्यस पश्चात मात्र हामी स्विमिङ गर्नेछौँ। मकालु रिसोर्ट भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा पर्दछ। यो एक प्रसिद्ध आन्तरिक पर्यटकीय स्थल हो। यहाँ विभिन्न आकर्षित संरचनाहरू बनाइएको छ। यहाँ धेरै आन्तरिक पर्यटकहरू चाहिँ घुम्नका लागि आउने गर्छन्। यहाँ घुम्न मात्र नभई पिकनिक खान आउने सर्वसाधारणको लागि पनि पिकनिक स्पट व्यवस्थापन गरिएको छ। म धेरै पटक आएँ यो रिसोर्टमा, तर आज आउँदाखेरि चाहिँ यहाँको बोट बिरुवाहरू हरियो भएर चाहिँ यो रिसोर्टको छुट्टै सौन्दर्य थपेको महसुस भयो। यहाँ विभिन्न जीवजन्तुहरूको आकृति पनि बनाइएको छ। यो ढुङ्गामा बनाइएको विभिन्न मानिसहरूको, चराचुरुङ्गी, भगवानहरूको आकृतिले चाहिँ छुट्टै मलाई चाहिँ एट्र्याक्सन गर्यो। एकदमै राम्रो आकृतिहरू बनाइएको छ। अब भने हामी स्विमिङ पुलतर्फ लाग्दैछौँ। रिसोर्ट घुमिसक्यौँ हामीले। यो देखिएको चाहिँ मकालु रिसोर्ट सतीघाटमा रहेको स्विमिङ पुल हो। रिसोर्टको माथिल्लो भागमा चाहिँ यो स्विमिङ पुल रहेको छ। आज शनिबार, सार्वजनिक बिदा, त्यसैले धेरैजना मानिसहरू चाहिँ स्विमिङ पुलमा स्विमिङ गर्दै हुनुहुन्छ। हामी पनि यही शनिबारे छुट्टीको सदुपयोग गर्नको लागि चाहिँ आज मकालु रिसोर्ट सतीघाट चाहिँ स्विमिङ गर्न आएछौँ। अब हामी पनि स्विमिङ गर्छौँ।
स्विमिङ गर्दै हो हामी अहिले मकालु रिसोर्ट सतीघाट।
आऊ तिमी पनि खेल्नलाई। सधैँ टिपबाट खेल्नु हुँदैन क्या।
कस्तो फिल भइरहेछ त?
ए feeling very chilled, great.
child हो,
Summer vibe आइरहेको छ है।
दामी है।
दामी दामी मजा आइरहेको छ होइन आज रिफ्रेसमेन्ट पुरै।
कस्तो फिल भइरहेछ भतिज?
एकदम बबाल दाइ, बबाल बबाल काकु चस्मा लाम।
ल सरको हाम्रो शेर्पा भतिज कहाँ छ? यता आउन। ल यत्तिकै म भिडियो गर्छु उल्टी। वाह, कडा उल्टी कडा। शेर्पा सोल्टीको के छ खबर? भतिजको कस्तो फिल भइरहेछ?
एकदम ठिकै छ। नआएर हेर्न कस्तो फिल भन्नु।
कडा कडा उल्टी कडा आयो सर। ठ्याक्कै मेरै टाउकोमा टेक्नु भयो।
अहिले आयो भाइ। ए।
स्विमिङमा हामी चाहिँ जिमको पोज गर्दैछौँ। अब हामी जिमैबाट सल्लाह गरेर स्विमिङ गर्न गएको, यत्तिको पोज त दिनुपर्ने नै हुन्छ। ओके, अब चाहिँ हामी स्विमिङ गरिसक्यौँ, फर्किँदैछौँ।
अलराइट गाइस, अब चाहिँ हामी मकालु रिसोर्टमा स्विमिङ गरेर फर्क्यौँ है। आजको स्याटरडे पौडी खेलेर बित्यो। See you in next video. अर्को भिडियोमा भेटौँला। Bye bye.